हिजो बेलुकाबाट चट्टै छोड्या हो। माछापुच्छ्रे दर्शन मामा।
यो नाति त उस्तै छ त, अलि ठुलो।
छैन भने। नेपाल आएर? ए, बाई बाई।
एसी बन्द गर्दै एकछिन झ्याल।
हामी पनि झन्डा
फोहोर भएर के?
के को?
गेको।
गेको।
म त
छ्यामा सानो बा। ल छ्यामा गर। ल गाइस, अब यहाँ ब्रेकफास्ट हुँदैछ बल्ल हाम्रो।
कति राम्रो देखिएको नि।
कति
नमस्ते आजा।
उस्तो माइजूले बनाउँदै हुनुहुन्छ ससुरालीमा ब्रेकफास्ट।
खाना खानुभयो?
त्यो चिनी त्यहीँ हालेर उहाँले बाबालाई झिकेको छु भनेर होइन, त्यही हामीलाई हुँदैन। चिया त खानु भयो होला नि।
जुम गरेर बनाएको
ल यो डाँडा चाहिँ तपाईँहरू कहाँको होला गाइस? ल हेर्नुहोस् है कस्तो खालको डाँडा छ है।
राम्रो हुँदो रहेछ कि।
हाम्रो इभान थापा आज एकछिन सुत्यो।
त्यसमा मैले त्यो बाउल जस्तो नै खाएँ कि
जहिले पनि अब हुन त यस्तो अगाडि बच्चालाई राख्नलाई त्यति सेफ्टी त होइन, विदेशमा त यो एलाउड पनि छैन, तैपनि यहाँ त मेरो छोरा हाई भन्थ्यो, हाई भन्थ्यो।
त्यो हाले क्यामेलियाको खाले ब्रेकफास्ट होइन कि, त्यसो भने चाहिँ त्यसमा स्मुदी तल अनि माथि चाहिँ फ्रुट्स राखिदिँदो रहेछ अनि सिड्सहरू अकाई
आज हामी कहाँ जानु लाग्यो? पोखरा जानु लाग्यो आज हामी। अनि यतापट्टि चाहिँ पछाडि चाहिँ आज कुन रेस्टुरेन्ट जाने भन्ने डिस्कस हुँदैछ।
आज जाने हो, एउटा म सजेस्ट गर्छु आज खाना खान।
तिमीहरू अहिले डिस्कस गरेर आओ, सुन्यौ?
यहीँ बस्न न।
अहिले डिस्कस गरेर आओ, गुगलमा सर्च गरेर हेर, भरे गएर तिमीहरूलाई त्यत्तिकै फिर्ता गर्ने त मैले कहीँ पनि जाने होइन।
भरे कम्पनी बसमा खाने।
भरे हामी छ्यामा गएर खाना खान जानु छ, अनि भरे ससुरालीमा खाना खान जाँदा अहिले होटलमा खाँदै हिँड्ने म हुँदैन यो त।
थाहा पानी
अह, आजै बिहान नि भात खान नखाने हो, दिउँसो नि खाजा नखाने हो, सिधै छ्यामा घर गएर ओहो मुखबाट पानी आइसक्यो घटी। अह, 5 आइटमको मासु छ अरे। अब फेरि आफूले अब जाँडो रक्सी त चट्टै खाइँदैन, हिजो बेलुकाबाट चट्टै छोड्या हो। 5 आइटमको मासु, अब त्यसमा फेरि मलाई स्पेसल मनपर्ने सेल, सेल पनि छ त, के छ सेलको मेन्यु?
सेल क्यान्सल गरिदियो।
ओहो त्यो त अलि भएन नि, ओ सेल क्यान्सल गराइदिनु भयो अरे।
ल्यापटप पनि बोकेर गएपछि त कहाँ हो?
अनि त्यसपछि टक्क छ्यामा घर गएर अनि आज नत्र पोखराको आबेला मन्त्रको भात त मैले झलझल्ती सम्झाएको छु।
साथीको हो कि। अनि यो चाहिँ स्मुदी हुँदो रहेछ। अनि के यो अकाई बाउल रहेछ।
कसले भने एभरेस्ट माउन्टेनहरू पुरा देखिँदैछ अलिअलि, माछापुच्छ्रे अनि धौलागिरी कुन कुन देखिँदैछ सर लाएर।
माछापुच्छ्रे।
साथीहरूसँग हो कि कहाँ यो
ल है गाइस, तपाईँहरूले कहाँबाट हेर्दै हुनुहुन्छ यसरी नै विनोद भ्लग सब्सक्राइब गरिदिनु होला। बल्ल बल्ल 387, 387 भएछ, 1000 पुऱ्याउने कहिले, अनि त्यसपछि मोनिटाइज गर्ने कहिले, अनि मैले पैसा कमाउने कहिले, हेत्तेरी सोध्थेँ।
कुर्दैन क्या तिनीहरूले।
2 वर्ष जति लाग्छ कि बाबा?
जबरजस्ती आउँदैछ।
खै त अब हेरौँ, यहाँनिर बाटो वान वे रहेछ यहाँनिर, त्यही भएर यसो हिँड्दाखेरि कतै कतै अब भर्खर बनाएको बाटो कतै कतै वान वे छ, त्यही भएर अलि विचार पुरा हिँड्नु होला गाइस, नत्र भने सल ल ल ल ल। मामा नमस्कार, मामा दर्शन मामा। ल हुन्छ, आउन पाएन ल,
प्यान्ट हेर तपाईँ एकचोटि।
किन
गिटारमा ठुलो छ के?
भइहाल्यो नि। जाऊ त हेर त, जाऊ हेर।
यो नाति त उस्तै छ त, अलि ठुलो।
न भेनाको
मेरो भिडियो हेर्नुहुन्छ मामा?
हेर्छु।
हेर्नुहुन्छ?
सब्सक्राइब गर्नुभएको त? सब्सक्राइब।
सब्सक्राइब त गरे होइन तर
मोबाइल देखाउनु त, मोबाइल देखाउनु त। हेर त, चेक गरेर
मामाले के अरे कान्छी छोरी कान्छी ज्वाइँ भन् त कतिचोटि भन्यो, ठुली छोरी ठुली नातिनी को मान्छे हो?
गरिदियो त कालो।
हाम्रो पछि लगाएको मान्छे खै मामा, हाम्रोतिर पछि लगाएर आएको हामीसँग, हाम्रो खलकको पनि होइन।
होइन त यो।
हजुर
अहिले पढाइरहने देखेर त्यो भएर लडिन्छ र ल त्यो त खुट्टा हो नि क्या
अँ पढाइ छैन त्यही भएर पछि। ऊ दुधवाला के ऊ हो
कसरी हो त? पानी खायो?
खुट्टा लात्ताले हिर्का त्यही भएर।
पानी खायो? लाग्यो?
है मिलो।
ल ज्वाइँहरू आउँछ भनेर किन यस्तो यत्रो दुखै गर्नु पर्थेन भने
केही बनाएन बाबु, खाना नि नबनाएको म त्यस्तो मासु
होइन कहाँ हामी झन् किन यस्तो दुःख गर्नु भयो होला झन् मामाले त्यही भएर झन् सोधेर पहिला केही पनि नभन्नु भन्ने भए त हामी भनिहाल्थ्यौँ नि।
बनाएको होइन, खाना बनाउन होइन, खाना आउँदैन भन्नुभयो, त्यही भएर म आइसी भन्नु भनेको मैले।
ए आमा म त होइन छ्यामा नखाने। हजुर खाँदै होइन
आधी त फुटाइसक्नु भयो, फुटाइ पनि अनि।
आधी फुटा हेर्नु न अँ
नजान्नु भएको फुटाउन यसलाई होइन मामा, यति सजिलो यी यी यी।
अँ तान्ने।
दुलो पार्नु यो तान्ने हो नि मामा।
होइन, यसले यहाँ अठार यसो गर्ने थियो क्या पहिला।
त्यो अर्कै खाले, अहिले त अर्को हातले।
यसले गर्ने थियो क्या पहिला।
पहिला खाले, अहिले त हातले पनि त्यो यो राखिदिएको मामा। त्यति एडभान्टेज आएर। त्यो यो तान्नु त, माथि तान्नु त, बिस्तारै बिस्तारै। ओ।
मैले
ए हुन्छ हुन्छ, अझै
कहिले पनि।
के गरेको इभान?
के बोल्नु भएको?
हेरिदिनु त, इभानको त देख्नुहुन्छ होला बाबा, कसले हाल्छ?
नाच्न थालेछ।
बत्ती दिनु भयो, बत्ती बालिदिने।
नाच्न थालेछ नि।
नाच्न इन्ट्रेस्ट छ अरे आजकल हेर्नु।
त्यही देखिन्छ क्या, यसो हेर, नाच्न मनपर्छ हो।
अँ हुन्छ हजुर।
बिहान बिहान कराते नि जाँदो रहेछ।
हो र, जिम जानु खोजेको कराते हो र।
छोडिदियो।
त्यही भएर देखाउँछ यहाँ कराते गएको। मैले देखेँ, पैसा हाले मात्रै मैले धेरै गरेको। म ड्राइभर आयो भन्नु।
34 रहेछु, अब 33 हुन्छु अरे।
35 हो।
हँ, जाम होला मान्छे अब है।
उता देखाउनु न, उता।
2 बज्यो ल।
उता देखाउनु।
अघि खाएर झन् बढ्यो।
कति रे? 34 नै। त्यति नै छ।
अघि कति थियो? अघि कति थियो इभान? घट्यो? इभानले 100 kg 100 time skipping हँ भरेछ। कान्छीले भात खाएर बढ्यो वेट। कति नेपाल आएर? ए ल गाइस, हामी अब ससुरालीबाट टक्कै निक्ल्यौँ। मामा दुधुबा घर आयो है। अनि दुधुबा त्यो एकछिनमा अङ्कलले के अरे सानो बाले खोल्नु भएको छैन। वेट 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 वेट, ल ल बाई बाई भन ल।
पोहोरको बिहा गरेको होला।
ससुराको घर हाम्रो मामा, मेरो ससुराली। यताबाट आयौँ हामी शिशु निकेतन। शिशु निकेतन योभन्दा पछाडि होइन? ए फिस्टेल, फिस्टेल योभन्दा पछाडि। हजुर ल यहाँबाट दुधुबा ल त नि। के हो, हामी ज्वाइँ जतिलाई भित्र छिराएर नगर, सिसा नगर। ल मामा ल बाई बाई ल ल राम्रोसँग बस्नुहोस् ल।
ल हुन्छ।
है त ल श्यामा, ल राम्रोसँग बस्नु श्यामा। हुन्छ ल राम्रोसँग बस्नु ल ल बाई ल।
हुन्छ बुवा ल।
ल ल ल है त ल बाई बाई।
एसी बन्द गरिदियो।
हामी पनि
किन?
ल बाहिरको फ्रेस अब ओ माउन्ट एभरेस्ट के अरे, माउन्ट एभरेस्ट भन्न आएँ मैले, के अरे माछापुच्छ्रे हो।
भन्नुभयो कि झरेर 10 मिनटमा बसेर ल्याइदियो।
गाइस, हामी लेक साइड आइपुग्यौँ। अब हामी त्यो कति चार्जिङ स्टेसन खोजेर टक्क गाडी चार्जमा राखेर एकछिन हामी लेक साइड घुम्छौँ। काङ्ग्रेसको झन्डा।
काङ्ग्रेसै हो।
यहाँ इभी चार्जिङ रहेछ, हामी चार्जिङ खोज्दै हिँडेको। हजुर नमस्कार। Majestic Lake 4.4 hotel and suite. ल हिँड, let's go let's go. ल इभी चार्जिङ गर्नलाई आएको हामी यहाँ। वाकिङ गेस्टलाई नगर्नु बाबु, वाकिङ गेस्टलाई चार्ज गर्नु त पाउँछ है, तर चार्ज फास्ट चार्जिङ पनि होइन अरे। चार्ज गर्ने बित्तिकै 1000 रुपियाँ चार्ज अरे फी। हामी त्यही भएर यहाँबाट निक्ल्यौँ है त हामी। गाइस, हामी चार्जिङ स्टेसन आइपुग्यौँ यो पामेमा। कता ल खोला खोला।
यो क्यामेरा सिआरएस हो? सिआरएस हो? हो। कति बेरमा चार्ज हुन्छ? आधा घन्टा? आधा घन्टा भयो भने त्यहाँ धुन छोडिदिनु पऱ्यो कि। गाडी त एउटा भए पछाडि देखि
त्यही त देखेँ होइन सिसामा।
फोहोर भएर के पछाडि त गाडी आएकै नदेखिरहेको, म त के ऐना, आफ्नै ऐना देखिरहेको।
ल गाइस, हामी त्यहाँ रेस्टुरेन्टमा जान लाग्दैछौँ।
रेस्टुरेन्टमा जाने हो, रेस्टुरेन्टमा। ओ गाइस, फेवातालमा यतापट्टि फेवाताल छ। हामी चाहिँ टक्कै यो तलतिरको रेस्टुरेन्ट जाने भनेर, यसमा जाने भनेर हामी हिँड्दै आएको छौँ। गाडी उता चार्जिङ स्टेसनमा हाल्यौँ। काली इभानको हातसम्म हो। क्रेजी केक हो। उही छ त है। Hold nicely. धेरै नगर है, धेरै नगर। ल भयो। भयो भयो, त्यहाँभन्दा नगर धेरै। Hold it nicely. It's okay, it's okay. के खाने, के गर्ने खबर? ल, के अरे रेस्टुरेन्टको नाम? Crazy cake. Crazy केको। गेको। क्रेजी गेकोमा समय गाइस, हामीहरू सबैजना। इभान, हाई भनिदेऊ। आफूलाई त होटेलमा आएर अर्डर गर्न नि आउँदैन, क्यापुचिनो भन्न जानेछु, त्यही भएर सिधै क्यापुचिनो के हेर्दैन हेरिकन। यस्तो कस्तो यस्तो छ यहाँको भ्युज टक्क। यो छोराले डललाई रिङ खेलाइदिइरहेको छ हौ। म गएँ मेरो साथीसँग खेल्न अरे, के भन्यो भनेको त डल अघि मामा घरबाट ल्याएको थियो अनि पिरो खैमा।
मजा आयो नि।
के हो यो? यो के अर्डर गरेको?
लडिन्छ, मैले थाहा पाउँदिनँ के अरे।
हजुर?
Buffalo wings.
Buffalo wings?
हजुर।
कस्तो छ?
बफेलो विङ्स भन्छ नि। होइन।
त्यही त मैले फर्स्ट इयरमा हुँदा।
चिकनको तर बफेलो विङ्स।
होइन, त्यसको नाम राखेको।
नाम चाहिँ बफेलो विङ्स।
मेरो त मम्मी कहाँबाट निकाल्दो रहेछ बफेलो हड्डी निकाल्दो रहेछ।
कस्तो छ कान्छी? नो? मिठो छैन? जिरो। कस्तो नुन चर्को छ। ल गाइज, अब हामी यहाँबाट निक्लिन लाग्यो। इभान यसरी खेल्दैछ। अनि यस्तो छ यतातिरको भ्यू। ए, गाडीलाई नुहाइदिएको यस्तो यस्तो गाडी। ए तेरि। ल गाइज, हामीहरू पोखराबाट टक्कै टक्कै पोखराबाट हामी फर्किँदैछौँ। अलिक ढिलो ढिलो भयो, चाँडो नफर्किने भनेको 5:45 भइसक्यो। कस्तो भयो?
बिहान हामी उता दमौलीबाट आउँदाखेरि मैले ठ्याक्कै घरको चाबी आमालाई दिन बिर्सेको थिएँ। अनि हामी कहाँ सैनिकनिर पुगेपछि बल्ल याद भयो। अनि त्यसपछि एकजना दमौलीको गाडीमा मैले चाबी पठाएको थिएँ, त्यो गाडी फेरि यहाँ अर्को ट्रिप हानेर नि यहाँ आइसकेको रहेछ। ओ यहाँ छ त्यो गाडी। फेरि यो बाले थाक्नुभयो है दिनभरि। ओहो ल आमा नमस्ते नमस्ते नमस्ते। ल ल ल म पुग्दिनँ।
मैले फर्स्ट टाइम भेट्टा, अलि चार चारचोटि भेट्टा थिइनँ, अहिले भेट्टा।
ए ल गाइज, हामी पोखराबाट फेरि भन्नु पर्यो, हामी पोखराबाट ठ्याक्कै आइपुग्यौँ छ्यामा घर। एकदम ढिलो भयो आज।
म त हिँडेर
छ्यामा सानो बा
पर्सि जाने दिदी।
सिक्छु ज्वाइँ ल हिमान।
आफ्नो घर
ल बाबु ल अब हामी फेरि आज हामी छ्यामा घर। हजुर सधैँ खाएको यहाँ धेरै खाँदा खाँदा यहाँ प्रेसरै हाई हुन लागिसक्यो। आज छ्यामा घर फेरि खान्न। ल चेस, ल छ्यामा घर ल आज ल चेस ल। के अरे भान्जा चाहिँ मामा बितेको त्यो क्रिया त्यो उयो सब 13 दिनमा गएछ अरे भान्जा। यसरी बसेर खाएको। अब त्यो भान्जाले कति रौसी खायो, अनि रौसी लगाएपछि यसो गरेछ अरे, होइन मैले त सबै देखेँ, साइला मामा त देखिनँ नि, खोइ त साइला मामा भन्छ अरे। त्यही साइला मामा बिचरा बितेको 13 दिनमा गएको है। रौसीले साइला मामा त देखिनँ नि भन्छ। के भन्यो तैँले साइला मामा त बितेको, साइला मामा
छ्यामालाई फेरि सुरुबाट छ्यामा भने आउँदैन। अह अह
साइला मामा त बितेको त्यही त्यसकै 13 दिनमा के अरे आएको नि त आज भन्छ। कठैबाट मेरो मामा बित्यो, कसरी बित्यो, लाउरे थियो अरे, गोली लागेछ नि, गोली लाएर बितेछ भन्छ। हो र मेरो साइला मामा कहाँ लागेछ गोली, निधारमै लागेछ नि। हत्तेरी धन्न आँखा त जोग्यो।
आयो आयो।
के अरे हाम्रो मामाको तर्फबाट
रोस्ट मेरो
उता ज्वाइँलाई हेरेर भन्नु न बुढा।
रोस्ट
रोस्टको लागि।
रोस्ट र पापड पुरान।
अँ पुरै।
मेरोबाट म त लेखाले लेखाले भेडा यस्तो।
सानो बाउ, सानो बाउले
च्याङ्रा प्लस लेखाले भेडा ल्या हो।
घोडै चढाउने त।
होइन बाबु, दिदी भेट्न नजाने।
छ अझै दिन के भयो?
भन्दा 2-3 दिन अगाडि भयो भने हुन्छ कि बरु है।
सुषमा र पार्वती नि आइहाल्छ उत्तिमबाट।
ल्या।
अनि
के त पैसा भएपछि अहिले त्यस्तो टिकट एकैछिनमा आउँछ कि।
अब पनि विजयले भनेर भने यो कुरा कहिले नउठ्ने हामीले एउटा सवाल
होइन ठिक आनन्द।
आनन्द भोलि जसरी नि एक्लै बस्दैन के अरे होइन बाबु?
मैले मनको कुरा भनिदिनु बाबुको। मलाई कसै कसै अरू अरूले भनेको नि कि मैले बुढी बिहा गरेर खाँदिनँ, एउटा लुङ्गी माग्छ, यो खान्छु भन्छ, ऊ त मेरो जागिर छैन के अनि भन्ने भन्छ अरे कि।
भन्छ।
हो, त्यो त मलाई छ कि जस्तो लाग्छ कि मेरो मनले भने कि हो बाबु।
त्यही भएर त्यही भएर त।
हँ? कि त्यस्तो छ नि भन, त्यस्तो छ भने
मुन्टो मात्रै हल्लाउने होइन, दुधाले जाँदा भात हाल्ने भनेर मुन्टो यसो हल्लाएर जस्तो नगर।
होइन कमाउनु जान्छ, जानु त पर्छ, जानु त।
बाउले विदेशी नपठाउनु भने।
एउटा छोरालाई
लभ म्यारेज गरेको भयो नि त अनि बिहा।
अब त्यतिसम्म पुग्यो, लभ म्यारेज गर्ने अरे अब।
लभ परेको छैन फेरि।
पढाएर विदेशमा छ र? अँ त छ होला कि।
अब अहिले पनि लप्पन नपरे कहिले गएर पर्छ त?
कहिले पनि भाइले हेर्दा अनिलले धरि उठ्नु लागिसक्यो अब।
हो?
फेरि बाबु यो गाली
बेला गएको होइन यो।
मामा जस्तो गाली चाउनु पर्ने बेला भएपछि त फेरि
मानुमा खिचेको फोटो कस्तो
उही लुङ्गी लाउनेले लाई मैले बताएन, साडी लाउनेले मलाई बताएन भने जस्तो हुन्छ बाबु। त्यो भने बुझ्यो होला नि। भर्खरकोलाई तिमीलाई मनपर्छ, अनि तिम्रो उमेरकोले तिमीलाई मन पर्दैन फेरि।
भइदिन्छ।
तिमीलाई मन पर्दैन।
बिहाको प्रेसरले।
हिजो।
हो त्यो होइन होइन, ठिकै छ। होइन, हामीलाई बाबुले बिहा
अँ, हो, त्यो भन्नु पऱ्यो नि।
मुखले भन्नु।
सहज हुनु पऱ्यो कि बाबु, नबोले त हुँदैन होइन। हामीले तिमीलाई यति राम्रो छ भनेर
बाबाले नि माने भने त बिहा गरिदिने हो। म गरिदिन्छु बाबाले भने बाबाले।
गर्दिनँ भन्नु पर्यो कि यो यो कारणले कि म मेरो यो हो भन्नु म यतिखेर पछि गर्छु भन्नु पर्यो।
भन्नु पर्यो। है, मेरो साथी बन्दै भयो नि, बन्दै भयो मेरो त।
बन्दै त
भनिदेऊ ल। ल बाई बाई ल, तिमीलाई पनि बाई बाई भन न।